सिङ्गो रेल नै कब्जा गरी बलात्कार र लुटपाट गर्न आएका 40 जना डाँकालाई एक्लैले धुलो चटाएर भारतीय सेनाको सर्वोच्च अवार्ड पाउने गोर्खाली सैनिकको वीरताको कथा। समय थियो सन् 2010 को सेप्टेम्बर 2 तारिक, जति बेला गोर्खाली सैनिक बिष्णु कुमार श्रेष्ठ आफ्नो 16 वर्षे सैनिक सेवा अवधि सकेर स्वैच्छिक अवकाश पश्चात आफ्नो घर नेपाल फर्कदै थिए। सो क्रममा उनी राँची गोरखपुर रेल यात्रामा थिए। उनी नजिकैको सिटमा आफ्ना आमा बाबुसँग 20-21 वर्षकै एक सुन्दर युवती पनि थिइन्। उनी एमबीबीएस की विद्यार्थी थिइन्। जब सुनसान रातमा जंगलको बाटो हुँदै रेल आफ्नो गन्तव्यतर्फ अघि बढ्दै थियो, त्यसै बेला असनसोल भन्ने ठाउँको जंगलमा आएपछि 30-40 जना डाकाहरूको समूह एकाएक रेलभित्र घुसे। त्यसबेला समय रातिको 12 बजिसकेको थियो। बिष्णु पनि मस्त निद्रामा थिए। अचानक बिष्णु भएको ठाउँमा 8-10 जना डाकाहरू आएर पैसा, ल्यापटप, मोबाइल, गरगहना के के छन् सबै झिक भनेर धम्क्याउन थाले। उनीहरूले धम्क्याएनन् मात्र, थप्पड नै हाने गोर्खाली सैनिक बिष्णुलाई। त्यसको प्रतिकार गर्दै बिष्णुले, म आर्मीको मान्छे हो, मसँग केही छैन, मलाई किन यसरी थप्पड हान्छौ भने। तर डाकाहरू यति कुराले मात्र किन चित्त बुझाउँथे र उनीहरूलाई जसरी पनि लुट्नु नै थियो। खुँडा, पिस्तोल जस्ता हात हतियार सहित आएका अन्य डाकाहरूले रेलमा भएका यात्रुहरूलाई पनि लुट्दै थिए र कसैले केही गर्न सकिरहेकै थिएनन्। यसै क्रममा बिष्णुले नजिकैबाट उनले चिच्याहाट आवाज सुन्छन्, भैया मुझे बचालो। जुन आवाज थियो आमा बाबु सँगै बसेकी ती एमबीबीएस पढ्ने युवतीको। उनलाई त ती डाकाहरूले लछार पछार पार्दै बलात्कारको प्रयास गरिरहेका रहेछन्, त्यो पनि आफ्नै आमा बाबुको अगाडि। त्यसपछि आफ्ना दिदीबहिनी नभएका बिष्णुले ती युवतीलाई आफ्नै बहिनी सम्झिए र आफूसँग भएको सिरुपाते खुकुरी निकालेर एकजना डाकालाई त बन्धक नै बनाइहाले। ती डाकालाई एक हातले कठालो समाउँदै अनि अर्को हातले सिरुपाते खुकुरी झुन्ड्याउँदै रेलभित्रको बाथरुममा लगेर सबक सिकाउन थाले। हेर भाइ, म इन्डियन आर्मी हो, त्यसमा पनि गोर्खा रेजिमेन्ट सेना हो, मलाई मार्न मर्न राम्रो तरिकाले आउँछ, मैले भनेको मानिस भने त बाँच्छस्, नत्र तँलाई पनि यही मारिदिन्छु अनि तेरा सबै साथीहरूलाई पनि एक एक गरेर सिद्ध्याइदिन्छु। बिष्णुले यति भनिसकेपछि ती एकजना डाकाले त राम्रोसँग सबक सिके, तर उता अरू डाकाहरूले ती युवतीसहित अन्यलाई बलात्कारको प्रयास गरिरहेका रहेछन्। डाकाहरूले रेलभित्र यस्तो उदण्ड मचाउँदा पनि रेलभित्रका सबै यात्रुहरू निरीह बनेर बस्नुको विकल्प थिएन। उनीहरू डरले काँपिरहेका थिए, कसैले केही गर्न सकिरहेकै थिएनन्। कसैसँग ती डाकाहरूप्रति जाई लाग्ने त्यो साहस पनि थिएन। ती 30-40 जना डाकाहरूको समूहले गरेको हरकतलाई नजिकबाट निहालिरहेका गोर्खाली सैनिक बिष्णु एकाएक ती डाकाहरूमाथि जाई लागे। 3 जनालाई त केराको दाम्चा छप्काए जसरी छप्काइदिए र 8 जनालाई घाइते नै बनाइदिए। 20 मिनेट रक्तपातपूर्ण भिडन्तपछि डाका समूह तितर बितर भएर भागे। खुँडा पिस्तोल सहित आएका 30-40 जनाको डाकाको समूहलाई बिष्णु एक्लैले धुलो चटाइदिए र कैयौं चेलीलाई बलात्कृत हुनबाट जोगाए अनि रेलका यात्रुलाई लुटपाट हुनबाट बचाए, अझै कतिको त ज्यान समेत बचाइदिए। यसै क्रममा बिष्णुको बायाँ हातमा गहिरो चोट लाग्यो। बिष्णुलाई तिनै एमबीबीएस अध्ययन गर्ने चेलीले सामान्य प्राथमिक उपचार गरिदिइन्। रेल चित्ररञ्जन स्टेसन पुग्दा श्रेष्ठलाई लिन प्रहरी र सञ्चारकर्मी पुगे। रेल यात्रुका 4 लाख रुपियाँ नगद, 40 थान सुनका सिक्री र औँठी, 200 थान मोबाइल सेट, 40 थान ल्यापटप लगायत धनमाल प्रहरीले फेला पारेको थियो। त्यसमध्ये घाइते अवस्थाका 8 डाकालाई प्रहरीले समात्यो। प्रहरीले हातमा चोट लागेका श्रेष्ठलाई उपचारका लागि सुरक्षासहित तत्काल रेलवे अस्पताल पुर्यायो। भारतका प्राय सञ्चार माध्यमले पनि उनलाई पछ्याए। श्रेष्ठका घाइते अवस्थाको फोटो र बहादुरीको वर्णनसहित भारतीय सञ्चार माध्यममा प्राथमिकताका साथ प्रकाशन प्रसारण भयो। एमबीबीएस अध्ययन गर्न हिँडेकी छोरीलाई आफ्नै आँखा अगाडि बलात्कार हुनबाट जोगाए बापत युवतीका बाबुआमाले श्रेष्ठलाई 3 लाख रुपियाँ इनाम दिने तत्कालै घोषणा गरेका थिए। हातको गहिरो चोटले नसामा समेत असर गरेपछि तेस्रो पटक कमान्ड अस्पताल कोलकातामा 2 महिना नसा सम्बन्धी उपचार गराएपछि उनी निको भए, तर पनि उनको बायाँ हात अझै पनि राम्रोसँग चल्दैन। सो घटनापछि गोर्खाली सिपाहीको बहादुरीलाई उच्च मूल्याङ्कन गर्दै भारत सरकारले उनको अवकाश रद्द गरी पुनर्बहाली गर्यो। अर्थात् यस्तो बहादुरी काम गरेको भन्दै भारत सरकारले 16 वर्षमा रिटायर्ड भएका बिष्णुलाई फेरि सैनिकमा आउन आग्रह गर्यो र उनले फेरि थप 9 वर्ष सेनामा सामेल भए अनि अन्तत 24 वर्ष भारतीय सेनामा काम गरेर दोस्रो पटक रिटायर्ड भए। एक महिने घरबिदामा पोखरा रहेका उनलाई नेपाल आउँदा र फर्कदा भारत सरकारका तर्फबाट 2 सुरक्षा गार्ड समेत उपलब्ध गराइएको थियो। श्रेष्ठलाई पल्टनले तत्कालै 50,000 नगद पुरस्कारले सम्मान गर्यो। भारत।
सरकारको औपचारिक सम्मानपछि उनले बढुवा समेत पाए। भारत सरकारले विष्णु श्रेष्ठलाई उनको बहादुरीको कदर गर्दै शौर्य चक्र ब्रेभरी अवार्ड र सर्वोत्तम जीवन रक्षा मेडलबाट सम्मान गरेको छ। भारतमा यस्तो अवार्ड कमैले मात्र पाउँछन्। अवार्डसँगै उनले भारत सरकारका तर्फबाट ठूलो धनराशिको पुरस्कार र विभिन्न मुलुक जाँदा हवाई तथा रेल यात्रामा विशेष सुविधा पनि पाउँदै आएका छन्। 16 वर्षे सेवा अवधिमा कैयन लडाईँ लडे पनि यस्तो भिडन्त झेलेको थिइन। उनले भने, अहिले पनि उक्त घटना सपना जस्तै लागिरहेको छ। डाका समूहसँगको साहसिक भिडन्तलाई उनी मानवीय कर्तव्य भन्न रुचाउँछन्। त्यो अवस्था सहन सक्ने खालका थिएन। ती डाकालाई मुला काटे जस्तो कसैको ढाड, छाती, घाँटीमा खुकुरीले छप्काए। उनले भने, गोर्खालीको चिनो खुकुरी भएपछि साँच्चै बहादुर हुन सकिने रहेछ। यो नहुँदो हो त केही उपाय थिएन। पर्वत जिल्लाको बाछा गाउँमा जन्मिएका विष्णु श्रेष्ठको नाम भारतीयहरूले भुल्नै सक्दैनन्, जसको नामले सिङ्गो नेपालको पनि शिर उँचो भएको छ। जन्मथलो बाछा गाउँ हुँदै कर्मथलोको भारतीय सैनिक भर्ती हुन पुगेका विष्णु हाल पोखराका स्थायी बासिन्दा हुन्। हवस् त, डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्कार।